सेतो दरबार सम्झना। 2017 सालको उथलपुथलले जागिर खोसुवामा परेपछि मलाई कतै काम गर्ने ठाउँ चाहिएको थियो। यस्तो अवस्थामा मैले सेतो दरबारमा रोजगारीको मौका पाएँ। सेतो दरबार अर्थात् उति बेलाको नेपाल अमेरिकी सांस्कृतिक केन्द्र। त्यहाँ मैले कल्चरल सेक्रेटरीको जिम्मेवारी वहन गरेको थिएँ। त्यतिबेला नेपालस्थित अमेरिकी दूतावास अन्तर्गत दुईवटा मुख्य निकाय थिए। एउटा नयाँ सडकस्थित अमेरिकी पुस्तकालय र अर्को सेतो दरबार, हाल याक एन्ड एटी होटल स्थित सांस्कृतिक केन्द्र। सेतो दरबारमा मभन्दा माथि एक अमेरिकी महिला मिस हाइटावर केन्द्रकै प्रमुख अर्थात् निर्देशक थिइन्। त्यो केन्द्र काठमाडौँका शक्तिशाली र सम्भ्रान्तहरूको जमघट भइरहने महत्त्वपूर्ण थलो थियो। उच्च ओहदाका मानिसहरू जिम्मेवारी मुक्त वा फुर्सदिला भएका क्षण आएर गफसफ गर्ने ठाउँ पनि त्यो थियो। राजपरिवारका सदस्यहरू, त्यसमा पनि विशेष गरी शाही छोरी बुहारीहरू त्यहाँ नियमित जसो आउजाउ गरिरहन्थे। अधिराजकुमारी प्रिन्सेस शाहद्वारा त त्यहाँ पाककला सम्बन्धी कक्षा नै सञ्चालन गरिएको थियो। त्यस कक्षा लिने विदेशीहरू नै हुन्थे। त्यहाँ काम गर्ने अधिकांश कर्मचारीहरू पनि काठमाडौँका उच्च घरानियाका छोरी बुहारीहरू थिए। कार्यालयको प्रशासनिक जिम्मेवारी सम्हालेर त्यहाँका कामहरू अघि बढाउने, जनसम्पर्क विस्तार गर्ने बाहेक त्यस सांस्कृतिक केन्द्रले प्रकाशन गर्ने बुलेटिन समेत निकाल्ने काम त गर्थे। त्यसबेला मैले 3 अङ्क बुलेटिन प्रकाशित गरेको थिएँ। राजाले कु गरेका प्रसङ्गदेखि मुलुकका महत्त्वपूर्ण घटनाक्रम हुँदै उति बेलाका ठूला ठूला मानिसका लेखहरू पनि त्यस बुलेटिनमा प्रकाशित भएका थिए। केन्द्रका महत्त्वपूर्ण गतिविधि पनि बुलेटिनमा छापिन्थे। त्यो अफिस उति बेला असाध्यै महँगो भोजभतेरका निम्ति पनि चर्चित थियो। बैठकका निम्ति सामान्य चिया चमेना पनि कोरोनेसन होटल वा बोरिस लिसानभिचको रोयल होटलबाटै मगाइन्थ्यो। त्यो कार्यालयको सम्झना गर्नासाथ मलाई कलाकार लैनसिंह वाङदेलको झलझली याद आउँछ। सेतो दरबारका पार्टीहरू असाध्यै भव्य हुने, भोजभतेर बाहेक नाचगान रमाइलो पनि उत्तिकै हुन्थ्यो। त्यस्ता पार्टीहरूमा नाचगान भनेपछि लैनसिंह वाङदेललाई कसैले भेट्न सक्दैनथे। मानिस पनि चित्तिक परेका, चट्ट अनि छरितो ज्यानका, त्यसमाथि हल्का मदिरा लिएपछि झनै रसिक भइहाल्थे। त्यस बेलाको नेपालमा मैले नाच्न जान्ने देखेकै दुईजना हुन्, एउटा वाङदेल र अर्का डाक्टर नर्मदेश्वर लाल मास्के। यी दुवै बेलायत बसेर फर्केका थिए। राजा वीरेन्द्रको राज्याभिषेकका बेला रानी ऐश्वर्याले वाङदेलसँग नाचेको घटना उति बेला निकै चर्चित थियो। नहोस् पनि किन, एक त वाङदेलले नृत्य गर्दा एक किसिमको तरङ्ग ल्याउने गरी मुडमा नाच्थे, अर्को त्यो नृत्य पनि उनले अरू कोही होइन बडा महारानीसँग गरेका थिए। नृत्य बुझेका महिलाहरू सितिमिति अरू मानिससँग नाच्ने रहर गर्दैनन्। नाच्न जान्ने मानिस हो भने चाहिँ नाच्दा नाच्दै पनि विभिन्न बान्कीहरू सिक्न समेत पाइन्छ। यो मामलामा वाङदेल माहिरै थिए। त्यसैले उनी बसिरहेको ठाउँबाटै रानी ऐश्वर्याले निमन्त्रण गरेर साथमा नृत्य गरेकी थिइन्। वाङदेलजीले पार्टीहरूको रौनकै बढाइदिने भएपछि उनलाई यस्ता पार्टीहरूमा नबिराएर निम्ताउँथ्यौँ। अमेरिकी सांस्कृतिक केन्द्रमा मिस हाइटावर निर्देशक थिइन्। उनी त नृत्यमा झनै सिपालु। मिस हाइटावर पनि नृत्यका निम्ति वाङदेलै रोज्थिन्। त्यहाँ वाङदेलसँग नाच्नका निम्ति अन्य महिलाहरू पनि खुबै रहर गर्थे। May I request you to dance? म तपाईँलाई नृत्यका लागि अनुरोध गर्न सक्छु भन्थे। लरक हात लर्काउँथे र वाङदेललाई उठाएर लैजान्थे। सेतो दरबारमा कार्यरत रहँदा महत्त्वपूर्ण सूचनाहरू पनि प्राप्त हुन्थ्यो। त्यस ताकै हामीले एउटा कार्यक्रम आयोजना गरेका थियौँ। त्यसमा पञ्चायतका हस्तीहरूलाई निम्त्याइएको थियो। त्यति बेलै हामीसँगको कुराकानीमा विश्वबन्धु थापाले आफूहरूलाई अब अगाडि के गर्ने भन्ने जानकारी पुसको 22 गतेसम्म पनि केही थाहा नभएको भनेर सुनाएका थिए। जबकि त्यसभन्दा 21 दिन अगावै त्यत्रो शाही कदम चालिएको थियो। अर्थात् त्यत्रो इतिहासलाई प्रभाव पार्ने कदम कुनै पूर्व योजना बिना नै 2017 सालमा राजा महेन्द्रले उठाएका रहेछन्। सेतो दरबारमा कार्यरत रहँदै मलाई एउटा अर्को आकर्षक प्रस्ताव पनि आएको थियो। त्यसले मेरो जीवनलाई अर्कै मोडतिर लैजान पनि सक्थ्यो। त्यस दिन मलाई मणिहर्ष ज्योतिले प्युखास्थित बडाकाजी पुष्पराज राजभण्डारीका चिकित्सक छोराको घरमा बोलाएका थिए। त्यहाँ भीमबहादुर पाँडेलाई पनि देखेँ। उनीहरूले सुरुमा त मसँग अमेरिकी सांस्कृतिक केन्द्रमा गरिरहेको काम र त्यहाँबाट मिल्ने तलब सुविधाका बारेमा सोधे। त्यसबेला केन्द्रमा मेरो मासिक तलब 350 रुपियाँ थियो। मैले आफूले गरिरहेको काम र पाइरहेको तलब सुविधाप्रति आफू सन्तुष्ट रहेको जानकारी गराएँ। सबै कुरा सुनिसकेपछि उनीहरूले तपाईँलाई हामीले एउटा प्रस्ताव राख्न खोज्दैछौँ भने। म पनि जिज्ञासु भएँ। त्यसबेला उनीहरूले वीरगञ्ज नजिकै परवानीपुरमा हिमाल आइरन नामको ठुलै कारखाना खोल्न लागेका रहेछन्। त्यस कारखानामा प्रशासनको जिम्मेवारी सम्हाल्ने गरी महाप्रबन्धकको भूमिका निभाइदिन मलाई प्रस्ताव राखे। अमेरिकी केन्द्रले दिएको भन्दा दोब्बर बढी तलबदेखि लिएर मोटर गाडीका सुविधासम्म उपलब्ध गराउने उनीहरूको भनाइ थियो। मेरो पहिलो जागिरदाता भीमबहादुर पाँडे आफैले पनि मलाई यो दायित्व सम्हाल्नु उचित हुने सुझाव दिए। त्यो प्रस्तावले मेरो दिमाग घुमाइदियो। मैले त्यहाँ चाहिँ हुन्छ पनि भन्न सकिनँ, हुन्न पनि भन्न सकिनँ। विचार गर्छु भनेर बिदा लिएँ। घर आएपछि मनमा कुरा खेलिरहे। यस्तो कुरामा सल्लाह पनि कोसँग लिने? उही बासँग हो। बाले पनि तिमीलाई इच्छा लागेको गर भन्नुभयो। दोधारकै बिचमा अफिसमा गइनँ। मेरो प्रमुख मिस हाइटावर असाध्यै चनाखो थिइन्। उनले तुरन्तै मानिस पठाइन्। म सेतो दरबार पुग्ने बित्तिकै हाइटावरले आफ्नो कोठामा बोलाइन् र सोधिन्। मैले उनलाई मेरो मनमा चलिरहेको उथलपुथल जस्ताको तस्तै सविस्तार बताइदिएँ। उनी पनि अकमक्क परिन्।
त्यसपछि उनले आफ्नै एउटा पुरानो अनुभव सुनाउने र त्यो सुनिसकेपछि मैले जे इच्छा लाग्छ त्यो निर्णय लिए हुन्छ भनेर बताइन्। म राजी भएँ। अमेरिकामा रहँदै उनलाई एकपटक असाध्यै धेरै पैसा लिएर कतै विदेशमा गई काम गर्ने प्रस्ताव आएको रहेछ। उनी संस्कृतिको क्षेत्रमा काम गरिरहेको मानिसलाई यो नयाँ र आकर्षक काम स्वीकार्ने कि नस्वीकार्ने भन्नेमा अलमल भएछ। आमालाई सोधिछन्, तिमी अहिले जान खोजेको कामले कति पैसा दिन्छ भन्ने कुराको मलाई मतलब छैन। त्यो काम तिमीलाई अहिलेको भन्दा मन परेको काम हो कि होइन? त्यो त होइन, हाइटावरले जवाफ दिइन्। त्यसपछि आमाले त्यसो भए तिमी नजाऊ भनिछन्। त्यही अनुभव सुनाउँदै मिस हाइटावरले मलाई पनि तिमी यत्रो सांस्कृतिक क्षेत्रमा काम गर्ने र लेख पढ्नमा रमाउने मानिस, त्यो घर परिवारभन्दा पर अनकन्टार अनि आहोको रापमा फलाम पोल्ने ठाउँ गएपछि के हुन्छ विचार गरेका छौ भन्दै उल्टो प्रश्न गरिन्। म एकछिन नाजवाफ थिएँ। मिस हाइटावरले त्यसपछि अब तिमी घर जाऊ र आफै विचार गरेर निर्णय ल्याऊ भनिन्। म फेरि केही दिनमै उही अमेरिकी सांस्कृतिक केन्द्रमै हाजिर गर्न गएँ। अहिले आएर सोच्दा त्यसबेला परवानीपुर गएर उद्योग क्षेत्रको व्यवस्थापनतर्फ लागेको भए मेरो जीवनले नै अर्को मोड लिने रहेछ, मेरो बाटै अर्को हुने थियो। यसरी मैले सेतो दरबारमा झन्डै 1.5 वर्ष काम गरेँ। त्यसपछि एउटा अचानकको निर्णयले यो केन्द्र नै बन्द हुन पुग्यो। त्यसबेला न्यु रोड स्थित अमेरिकी पुस्तकालयका प्रमुख रोबर्ट ज्याफी थिए। अमेरिकी यहुदी ज्याफी मिस हाइटावरभन्दा उपल्लो ओहदाका थिए। उनले नै तत्कालीन राजदूतलाई नेपालमा अमेरिकी पुस्तकालय र सांस्कृतिक केन्द्र दुवै निकायहरू राख्दा खर्चको बोझ असाध्यै बढी भएकाले यीमध्ये कुनै एक छान्न दबाब दिए। त्यसैले अलिक दिनसम्मै तनाव जन्मायो। अन्तिममा पुस्तकालय छनौटमा पर्यो। मिस हाइटावर रुँदै बिदा भइन्। हामी सबै हटाइयौँ। म रन्थनिएँ। घर परिवार पाल्नुपर्ने अवस्था थियो। जागिर खुस्केपछि त दुई चार पैसा पनि नआउने भयो। त्यसबेला ज्याफी थापाथलीमा डेरा गरी बसेका थिए। त्यो घर मलाई थाहा थियो। जागिर खुस्केको भोलिपल्टै म त्यहाँ पुगेँ। अमेरिकीहरू भेटघाटका मामलामा औपचारिकता असाध्यै पछ्याउँछन्। समय लिनुपर्नेदेखि औपचारिक पोसाक लगाएर भेटघाट गर्नुपर्ने उनीहरूको चलन छ। म रन्थनिएर तत्काल भेट्न खोजिरहेको थिएँ, जबकि उनलाई लुगा लगाएर तयार हुन समेत समय लाग्थ्यो। मैले घन्टी थिच्ने बित्तिकै उनकी श्रीमती बाहिर आइन्। उनले राम्रैसँग मलाई किन आएको जोशीजी भनेर सोधिन्। मैले उनको पतिसँग भेट्न खोजेको बताएँ। उनले श्रीमान सुतिरहेको जानकारी दिइन्। मैले जरुरी छ भन्दै भेट्ने अडान लिएँ। त्यसपछि भित्र गएर उनले के भनिन्, एकैछिनमा ज्याफी टाई बाँध्दै बाहिर निस्के। उनको मुड राम्रो छैन भन्ने प्रश्न देखिन्थ्यो। खासमा म त्यसरी आवेशमा आउनुपर्ने कारण थिएन। बाहिर निस्केका ज्याफीले पनि अलिक मर्यादा नजानेको मानिससँग व्यवहार गर्नु परेको जस्तो सङ्केत गरे। पछि मैले थाहा पाएँ कि ज्याफीले त मलाई राम्रै गर्न खोजेका रहेछन्। रन्थनिँदै गएर मैले नै कमजोरी प्रस्तुत गरेछु। नेपाल अमेरिका सांस्कृतिक केन्द्र खारेज हुने बेलामा त्यसको बोर्डमा नरेन्द्रमणि दीक्षित, सूर्यविक्रम ज्ञवाली, पद्म शमशेरका सेक्रेटरी भइसकेका गोवर्धनलाल मास्के, सूर्यप्रसाद उपाध्यायका भाइ शारदा प्रसाद जस्ता हस्तीहरू थिए। हिमालय शमशेर पनि आइरहन्थे। त्यो केन्द्र नेपालका ठुला बडाहरू जागिरबाट मुक्त भएपछि अल्झिने थलो पनि बनेको थियो। केन्द्र बन्द भएपछि फेरि पनि मलाई अमेरिकीहरूकै विभिन्न निकायले लिन खोजेका थिए, तर केदारमान व्यथितजीले पनि अघि सारेको अर्को प्रस्तावले मलाई बढी आकर्षित गर्यो। त्यसबेला व्यथितजी सहायक मन्त्री थिए। मन्त्री हुनुअघि उनले चलाइरहेको सांस्कृतिक पत्रिका थियो। यस्तो अवस्थामा नयाँ सडक स्थित कार्यालयमा व्यथितजीले मलाई बोलाएर पत्रिकाको जिम्मा लगाए। तत्काल त्यो पत्रिकाको काम गरेपछि अरू पनि महत्त्वपूर्ण कामहरू मलाई दिने आश्वासन दिँदै व्यथितजीले अब विदेशीहरूका लागि काम नगर्नु भनेर सम्झाए। पैसा कमाउने भन्दा पनि मैले अब देश र समाजका निम्ति काम गर्नुपर्ने उनको तर्क थियो। मलाई उचित लाग्यो र मैले व्यथितजीको पत्रिकालाई अघि बढाएँ। तर व्यथितजी मन्त्री भए तापनि उनको पत्रिका चलाए बापत मैले पाउने पैसा चाहिँ उनकै शब्दमा पान सुपारी मात्रै भइदियो। केही समयमा मैले त्यो पत्रिका छाडेर फेरि अन्त काम गर्न थालेँ। त्यसबेला धमाधम पूर्व पश्चिम राजमार्ग निर्माणको तयारी अघि बढिरहेको थियो। आजसम्म पनि नेपाललाई जोड्ने मुख्य मेरुदण्डका रूपमा रहेको त्यो राजमार्ग मुलुककै भाग्यरेखाका रूपमा तयार हुँदै थियो। त्यसलाई प्रचार प्रसार गर्नका निम्ति पनि सरकारले बेग्लै निकाय खडा गरेको थियो। त्यसैले उक्त राजमार्ग निर्माणमै केन्द्रित रहेर एउटा पत्रिका निकालिएको थियो। मैले त्यो पत्रिकामा पनि काम गरेँ। त्यसमा सुन्दरराज चालिसे मभन्दा वरिष्ठ थिए। पछि विश्वबन्धु थापाले त्यो पत्रिका पनि बन्द गरिदिए। फेरि केही समयका निम्ति म फुर्सदिलो बनेँ।